खोइ कसले मर्ने बेलामा सिन्दुर लिएर गयो, खोइ कसले मर्ने बेलामा सिन्दुर लिएर गयो। त्यही दिनबाट देश भएको छ विधवा जस्तो, त्यही दिनबाट देश भएको छ विधवा जस्तो। नमस्कार, म पूर्ण समेत आज पनि उपस्थित भइसकेको छु तपाईहरुकै युट्युब च्यानल फराकिलो अनलाइन मिडियामा। आज पनि मैले एउटा गजल लिएर आएको छु। गजल कैलालीतिरको छ। कैलालीका सर्जक शङ्कर प्रसाद ढुङ्गानाजीको गजल आजको यो बसाइमा मैले लिएर आएको छु। तपाईहरूलाई कस्तो लाग्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शङ्कर प्रसाद ढुङ्गानाजीको लागि पनि कमेन्ट गर्नुहोला अनि मेरो लागि पनि केही छोटो मिठो कमेन्ट छोडिदिनु होला। यति भन्दै अब म हाम्रा सर्जक गजलकार शङ्कर प्रसाद ढुङ्गानाजीको यो गजलतिर म लाग्दैछु। पानी र सिमेन्ट बिनाको बालुवा जस्तो, पानी र सिमेन्ट बिनाको बालुवा जस्तो, जिन्दगी भयो एउटा लास कुरुवा जस्तो। पानी र सिमेन्ट बिनाको बालुवा जस्तो, जिन्दगी भयो एउटा लास कुरुवा जस्तो। कतिले सर्वस्व पाउँछन् कतिले गुमाउँछन्, कतिले सर्वस्व पाउँछन् कतिले गुमाउँछन्। यो माया पिरती भन्नु पनि रहेछ एक जुवा जस्तो। कतिले सर्वस्व पाउँछन् कतिले गुमाउँछन्, यो माया पिरती भन्नु पनि रहेछ जुवा जस्तो। पानी र सिमेन्ट बिनाको बालुवा जस्तो, खुसीहरू भाग्यमा अडिनै मानेनन् कहिल्यै, खुसीहरू भाग्यमा अडिनै मानेनन् कहिल्यै, खुसीहरू भाग्यमा अडिनै मानेनन् कहिल्यै। बस उडिरहे चैतमा सिमलको भुवा जस्तो, पानी र सिमेन्ट बिनाको बालुवा जस्तो, जिन्दगी भयो एउटा लास कुरुवा जस्तो। चार धाम धाए पनि हजार मन्दिर ढोगे पनि, चार धाम धाए हजार मन्दिर ढोगे पनि, चार धाम धाए पनि हजार हजार मन्दिर ढोगे पनि, भगवान भेटिँदैनन् आमा जस्तो बुवा जस्तो, भगवान भेटिँदैनन् आमा जस्तो जस्तो, पानी र सिमेन्ट बिनाको बालुवा जस्तो। खोइ कसले मर्ने बेलामा सिन्दुर लिएर गयो, खोइ खोइ कसले मर्ने बेलामा सिन्दुर लिएर गयो, खोइ कसले मर्ने बेलामा सिन्दुर लिएर गयो। त्यही दिनबाट देश भएको छ विधवा जस्तो, त्यही दिनबाट देश भएको छ विधवा जस्तो, पानी र सिमेन्ट बिनाको बालुवा जस्तो, जिन्दगी भयो एउटा लास कुरुवा जस्तो। गजलकार साहित्यकार शङ्कर प्रसाद ढुङ्गानाजीको यो मार्मिक गजलको साथसाथ आजको यो बसाइबाट गजलकार साहित्यकार शङ्कर प्रसाद ढुङ्गाना र म प्रस्तोता पूर्ण समितलाई पनि बिदा दिनुहोस्। फेरि अर्को बसाइमा यस्तै मार्मिक मार्मिक गजलहरू, रोमान्टिक गजलहरू पनि, त्यस्तै गरेर शृङ्गारिक गजलहरू पनि र अन्य विधाका रचनाहरू पनि लिएर तपाईँहरूसँग सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।